बाढी पहिरोले त प्राकृतिक प्रकोपले सबैलाई नै सताएको त हामीलाई थाहा छ, देश रुइरहेको अवस्था हामीलाई थाहा नै छ। त्यो तल देखेको चाहिँ पाँचथरको सदरमुकाम फिदिम बजार हो, यो फिदिम बजार। फिदिम बजारबाट लगभग अलिक माथि गएको पहिरो यस्तो छ। त्यहाँबाट पनि त्यत्तिकै जाम परिरहेको छ, त्यो गाडीहरू एकदमै जाम परिरहेको छ। अनि म चाहिँ पनि आउँदैन नि त, अब दसैँ मनाउनु घर पुग्नु पऱ्यो नि त। यात्रुहरू नै सबै यात्रुहरू हो, म जस्तो यात्रु हो नि त, गाह्रो छ नि त। एउटा गन्दै गन्दै जान्छु म, साथीहरूले दुई कतिवटा पुग्छ। अत्यन्तै धेरै गाडीको यहाँ लहर रहेछ, गाडीहरू यहाँ देख्न पाइने रहेछ त हौ। कता कुनै ठुलो सहरमा आएको जस्तो लागेको रहेछ। यो चाहिँ पुरा त रोडको साइड साइडमा राखेको गाडी हो। यति धेरै गाडीहरू यहाँ चाहिँ जाम परिरहेछ। लगभग पाँचथरको सदरमुकामबाट लगभग 4-5 किलोमिटर माथि रहेको, 4-5 किलोमिटर माथि रहेको रमिते भिरमा गएको चाहिँ पहिरोले गर्दा गाडी स्ट्यान्ड बाईमा जाम परेको दृश्य है त यो। हेलो गाइस, नमस्ते, it's me Saroj Limbu, welcome to my Chimbu vlog होइन। फेरि म चाहिँ ट्याक्कै फार्म स्वागत गरेको छु। अनि म चाहिँ पुरा ठिकै इलाममा थिएँ। म चाहिँ मेरो घर चाहिँ सिदिन हो नि त, थाहा छ नि त, मेरो घर चाहिँ सिदिन हो, पाँचथर हो। अनि म चाहिँ इलाममा थिएँ, मेरो अलिकति थोरै त्यहाँ पढाइको सिसले गर्दा म इलाममा थिएँ। अनि म चाहिँ अहिले फेरि घर आउनुपर्ने रहेको थियो नि त। अस्ति लगभग गत 3-4 दिन अगाडि आएको लगातार वर्षा, 3-4 दिनको वर्षाले गर्दाखेरि चाहिँ रोकिएर गर्दाखेरि चाहिँ इलाममै बस्नु परेको थियो नि त। म चाहिँ इलाममा पुरा बस्नु परेको थिएँ, कता कता टेन्सन लागेको थियो, दसैँ मनाउनु पाउँदिनँ जस्तो लागेर बडो टेन्सन लागेर इलाममा बस्यो दह्रो। अनि त्यहाँदेखि आज 20 गते शनिबारको दिन चाहिँ म चाहिँ ठ्याक्कै इलामबाट यता पाँचथर घर आउने क्रममा चाहिँ ट्याक्कै पाँचथरको सदरमुकामबाट लगभग 2-3-4 किलोमिटर माथि रहेको जुन रमितेमा रहेको पहिरोमा चाहिँ यस्तो तरिकाले गाडी जाम परिरहेको छ नि। यहाँ फेरि गाह्रो छ, झन् झन् दसैँ मनाउनु पाएको। म पक्का गाडीको भिड देखाउँछु होइन, बबाल पारामा हुन्छ। तर म जसरी पनि घर चाहिँ पुग्छु, दसैँ मेरो एकदम स्पेसल हुन्छ, त्यो दसैँको म बनाउने नै छु। तर अहिले चाहिँ फिदिमको थोरै लगभग 5-6 किलोमिटर माथि रहेको रमितेमा गएको भिड पहिरो के यस्तो गएको छ नि त, त्यो चाहिँ म देखाउँदैछु ल गाइस। ल एउटा गन्दै गन्दै जान्छु म, साथीहरूले दुई कतिवटा पुग्छ। अत्यन्तै धेरै गाडीको यहाँ लहर रहेछ। झापा जाने मान्छेहरू पनि पुरा स्ट्यान्ड बाई यहाँ मान्छे गाडीहरू यसरी राखेर चाहिँ लानु परेको अवस्था भइरहेछ। गाह्रो छ, यात्रा गर्नु बहुत गाह्रो बनायो। कता जानु नि झापा? गाह्रो भयो, हिँडेर कहाँदेखि आउनुपर्छ यहाँ? यहाँ त फिदिमबाट यहाँसम्म हिँडेर आएको बहुत गाह्रो बनाएको छ, गाह्रो सबैलाई नै बनाएको छ, साह्रै गाह्रो बनाइदियो है। तर पनि ठिकै, दसैँ तिहार मजाले मनाउनुपर्छ। म पनि उधौँडा आउँदै गरेको, अब हिँडेर जानु पर्ला जस्तो भइरहेको छ। गाह्रो छ हौ गाइस, यस्तो तरिकाले गाडी एकदम जाम छ। हामी जस्तो हामी प्यासेन्जर यानि कि हामी यात्रुहरू चाहिँ बहुत दुःख पाइरहेको अवस्था छ। तर पनि प्राकृतिक प्रकोपले गर्दा यस्तो भएको, यो चाहिँ हामीले स्वीकार्नु त पऱ्यो नि। गाह्रो छ, गाडीको भिड चाहिँ यस्तो छ है, गाडीहरू यहाँ देख्न पाइने रहेछ त हौ। कता कुनै ठुलो सहरमा आएको जस्तो लागेको रहेछ। यो चाहिँ पुरा त रोडको साइड साइडमा राखेको गाडी हो। यति धेरै गाडीहरू यहाँ चाहिँ जाम परिरहेको छ। लगभग पाँचथरको सदरमुकामबाट लगभग 4-5 किलोमिटर माथि रहेको, 4-5 किलोमिटर माथि रहेको रमिते भिरमा गएको चाहिँ पहिरोले गर्दा गाडी स्ट्यान्ड बाईमा जाम परेको दृश्य है त यो। यस्तो छ यहाँ, यात्रुहरू एकदम गाह्रो भइरहेछ। यस्तो पाराले यहाँ चाहिँ गर्नु परिरहेछ। म आएको गाडी चाहिँ यो हो नि त, यो म आएको गाडी यो हो, म चाहिँ ठ्याक्कै आएको गाडी चाहिँ यो हो होइन, यो गाडी हो, याङनाम लेखेको गाडी छ। म चाहिँ यसमा आएको, तर अब यो गाडी चाहिँ यहाँदेखि उता जानु सक्दैन नि त। अनि मैले यस्तो तरिकाले झोला सोला बोकिदिएर, झोला सोला यस्तरी बोकेर अब फेरि यहाँबाट म चाहिँ पहिरो हेर्नु गइरहेको छु गाइस। यस्तो तरिकाले पाँचथरको रमितेमा चाहिँ पहिरो गइरहेको छ है साथी। यो गाडी स्ट्यान्ड बाईमा जाम परिरहेको छ। हामी यात्रुले एकदम मार्का पायौँ। मार्का त के सबैलाई गाह्रो छ, झन् व्यवसायिकहरूलाई, गाडी व्यवसायिकहरूलाई बडो गाह्रो भएको अवस्था पनि होला है दसैँको टाइममा जहाँसम्म लाग्छ। गाडीको जाम चाहिँ यस्तो छ, यहाँ पर पर कहाँदेखि लाइन बसेको छ, रोड किङहरू पनि बसिरहेको छ, डर लाग्छ त्योसँग त। यस्तो गाह्रो छ है गाइस, बहुत गाह्रो भइरहेछ। यस्तो तरिकाले चाहिँ जाम परिरहेको छ है। आम्मा। तपाईँको अब दसैँ मनाउनको लागि गाउँ आएको नि त हौ, दसैँ झन् झन् मनाउनु नपाइन कि टेन्सन लागिरहेको। तर जहाँसम्म म चाहिँ अहिले पाँचथर चाहिँ टेकिसकेको छु। पाँचथर टेकिसकेपछि त अब पाँचथर त आफ्नै घर हो जस्तो लागिएको गइहाल्छ नि त होइन। दामी पाराले दसैँ तिहार मनाइन्छ, दसैँ तिहारको एकदम दामी मेरो भ्लग आउँछ, सब्सक्राइब चाहिँ गरिराख्नु पर्ने हुन्छ सबैले ल, एकदम माया गरेर सपोर्ट गर्नुपर्ने हुन्छ। लगभग अस्तिको लगभग 3-4 दिनको लगातार वर्षाको कारणले चाहिँ गएको पहिरोको जुन अवस्था चाहिँ यस्तो भएर भएछ। अब हामी यस्तो तरिकाले हिँडेर जानु परिरहेको छ, झोला पेटेक पेटेक बोकेर, बहुत गाह्रो भइरहेछ। ल गाह्रो भइरहेछ है सबैलाई,
एकदम गाह्रो।
यस्तो तरिकाले पहिरो चाहिँ गएको रहेछ लगभग यस्तो तरिकाले देख्न सकिन्छ हामीले माथि माथि पनि। तर योभन्दा माथि ठुलो चाहिँ यताबाट छ। यति धेरै मान्छेहरूको जमात छ यहाँ चाहिँ के भइरहेको छ र मान्छे त्यसरी भेट्ला।
दुईवटा त हामीसँग मेसिनै देखिरहेको छौँ, स्क्याभेटरहरू देखिरहेको छौँ। के भइरहेछ यहाँ? ल त्यहाँ चाहिँ बाटो नखुल्ने जस्तो। ए
ट्रकै प्लाङै बसिरहेको छ, नत्र बन्थ्यो होला।
ट्रक चाहिँ मुनि फसेको। अच्छा, साह्रै ठुलो रहेछ। यस्तो मैले अस्ति फेसबुकमा त हेरेको कि, तर फेसबुकमा हेर्दा त यत्रो यत्रो देख्दैछ, तर फोनै यत्रो त हुन्छ खासमा होइन, तर अति ठुलो गएको रहेछ गाइस होइन। सबैजनाले यसलाई चाहिँ एकदम मजाले ध्यान आकर्षण गर्नुपर्ने कुरा भएको छ। एकदम दामी तरिकाले यस्तो भइरहेछ। यहाँ चाहिँ यति धेरै मान्छेको जम्मा देखिरहेको छौँ। यस्तो म चाहिँ हिलो हिलोमा डुब्दै भए पनि पाँचथरको सदरमुकामबाट थोरै माथि रमिते भन्ने ठाउँमा गएको पहिरोको दृश्य यस्तो तरिकाले देखिरहेको छु। त्यो माथि घरलाई पनि निकै जोखिम परेको अवस्था देखिरहेको छु यहाँ। यता त यस्तो त गाडी त झन्डै छिर्ने अवस्था थियो ल, यस्तो तरिकाले गइरहेछ है। तर यहाँ एकदमै रेडी भइरहेछ, एकदम टक टक बनाएर एकदम बनाउनु लागि चाहिँ पुरा मस्त पारेर रेडी भइरहेछ। यो जाली साली गरेर ढुङ्गासुङ्गा राखेर बनाउने होला सायद। एकदमै बबाल पारामा रेडी चाहिँ भइरहेछ। त्यो हिलोमा डुब्दै गइरहेछ क्या हो। बाढी पहिरोले त प्राकृतिक प्रकृति सबैलाई नै सताएको त हामीलाई थाहा छ, देश रुइरहेको अवस्था हामीलाई थाहा नै छ। त्यो तल देखेको चाहिँ पाँचथरको सदरमुकाम फिदिम बजार हो यो फिदिम बजार। फिदिम बजारबाट लगभग अलिक माथि गएको पहिरो यस्तो छ। त्यहाँबाट पनि त्यत्तिकै जाम परिरहेको छ, त्यो गाडीहरू एकदमै जाम परिरहेको छ। अनि म चाहिँ पनि आउँदैन नि त, अब दसैँ मनाउनु त घर पुग्नु पऱ्यो नि त। लडेको है, निकै गाह्रो छ आज। तपाईँको खोलिने सम्भावना कमै छ कि क्या हो हाम्रो है।
गाडी फालिरहेको छु, त्यही उठाएर ल्याउँछ लोडरले।
यो ट्रक चाहिँ यस्तो तरिकाले फसिएको छ यहाँ। त्यहाँ पले यति धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, यात्रुहरू नै सबै यात्रुहरू हो, म जस्तो यात्रु हो नि त, गाह्रो छ नि त। यो ट्रक चाहिँ बबाल पारामा फसेको छ यहाँ, यसले गर्दा चाहिँ। तर बिहान पनि तत्कालै खोलिरहेको छैन रोड है हाम्रो। ए रोड नि तत्काल खोलिरहेको छैन यो चाहिँ।
हजुर, रोड तत्काल खुल्ला जस्तो छैन भाइ।
ए रोड नि बिहान त रोड त गयो भन्ने जस्तो लाग्यो त के होइन गएन?
ठुलो गाडी त गएको छैन, ट्रकहरू त गएको छैन, सानो पिकअपहरू मात्र गएको हो, त्यो पनि फोर विलर मात्र हो।
ए सानो सानो चाहिँ गयो नि। ए टु will जाने अवस्था छैन,
टु will जाने अवस्था छैन,
गाह्रो छ। लेचिक लेचिक भएको रहेछ नि फेरि, लेचिक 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 भएको रहेछ।
टिम जस्तै छ।
टु विलमा टु विलर मात्रै कुद्दैछ यहाँ गाडी अहिले।
ए यो झ्याम्मै फसेको रहेछ नि त फेरि।
हिजो म चुरोट सुरोट भोला ठाउँ कहाँ गयो कहाँ छ?
बहुत गाह्रो छ, सबैलाई पीडा छ। यहाँ जति छौँ त्यति सबै हामी चाहिँ यात्रुहरू हो पक्का पनि, जहाँसम्म मलाई लाग्छ त्यस्तो। कति सडक विभागका मान्छेहरू पनि होला, तर बेसी यहाँ यात्रुहरू छ। चाँडै बनिनु लाग्छ, तर बनिनु पनि पर्छ नि त, नभए बहुत गाह्रो हुन्छ नि त हामीलाई फेरि। त्यो तरिकाले चाहिँ कामहरू भइरहेछ नि त, भक्का भक्का कामहरू भइरहेछ। सडक विभागको मान्छेहरू दामी दामी काम गरिरहेछ।
के गरौँ भन्दा ल्याउनुहोस् भने हाम्रो सुकल दाइलाई भन्यो ल्याएको।
रेडी चाहिँ एकदमै राम्रै पारामा तयार चाहिँ भइरहेछ। यत्तिको तयारी चाहिँ हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। कता कता लाग्छ सरकार नभएको महसुस लागिरहेको हुन्छ, तर यत्तिकै यो देखिराख्दा चाहिँ अहिले चाहिँ अलिअलि सरकार छ कि छ कि जस्तोको मानसिकता चाहिँ मलाई आइगयो। तर अझै चाँडै बनिनुपर्छ, अझै जति सक्दो काम हुनुपर्ने चाहिँ काम चाँडै होस्, यात्रुहरूले सहजता पाओस्। झापाको मान्छे धेरै कतिजना झापामा हुनुहुन्छ होला होइन, पाँचथर यता फिदिममा आउने, ताप्लेजुङ पनि फेरि योसँग यो बाटोले जोडिँदैन ताप्लेजुङ पनि। अनि काठमाडौँबाट आउँदा यो बाटो आउँदा यो ताप्लेजुङ जानेहरू, तेह्रथुम जानेहरू यो बाटो आउने हुँदा चाहिँ बाटो चाँडै बनियोस्, सबैजनाले घरमा टिका लाउनु पाउनु दसैँको। यस्तो छ, यति धेरै यात्रुहरू छ, यति धेरै गाडीहरूको भिडमा हुँदै हुँदै म चाहिँ अब फेरि यात्रा चाहिँ अब जस्तै भए पनि यात्रा कहिले सहज हुन्छ कहिले असहज त पक्कै पनि हुन्छ यात्रामा। अहिले अलिकति असहज फिल भएको छ, तर यसलाई पनि मैले एडजस्ट गरेर जानुपर्ने हुन्छ नि त। हामीबाट ट्रकहरूको पनि लाइन यहाँ झ्यापो झ्यापो देखिरहेको हुन्छ हामीले, यस्तो पाराले देख्न सकिरहेको छौँ। गाडीहरूको लाइन अत्यन्तै धेरै छ गाइस, यस्तो छ, गाह्रो छ नि। फिदिममा ठ्याक्कै यहाँसम्म चाहिँ हिँडेर आयो, न त कुनै गाडीमा यहाँ तलसम्म आयो, त्यहाँदेखि फेरि अलिकति यहाँ हिँड्यो, अनि त्यहाँदेखि फेरि झापा जाँदा, काठमाडौँ जाँदा, उता इलाम जानु पर्दाखेरि यहाँसम्म फिदिमबाट चाहिँ हिँडेर आउनुपर्ने हुन्छ। अनि फेरि यहाँबाट गाडी एकछिन, यति धेरै गाडी छ नि त यहाँ त होइन, यहाँ गाडीको यता काउन्टर चाहिँ देखिरहेको छु म त अहिले चाहिँ, जस गाह्रो छ। अनि यहाँ चाहिँ आएर फेरि यहाँ चढेर जानुपर्छ। अनि उता काठमाडौँ, इलाम, झापातिरबाट आउनेहरू यहाँसम्म आयो, फेरि यहाँबाट अलिक तलसम्म हिँड्यो, यो पहिरो कटिन्छ, त्यहाँदेखि फेरि अर्को गाडी एक्सचेन्ज गरेर जानुपर्ने हुँदा चाहिँ त्यो गाह्रो भइरहेछ। ल साथी, यस्तो यसरी हिँड्नु परिरहेको छ नि त, यस्तो झोला बोकेर होइन, पानी यसरी बोकेर गाह्रो छ। पानीले अत्यन्तै धेरै दुःख दिएको छ पाँचथरमा, बहुत गाह्रो छ। ल यस्तो तरिकाले गर्नु छ। यो यो चाहिँ यता टक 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 हिँडेर जानुपर्छ, फेरि तल त्यहाँबाट पहिरो कट्नु पऱ्यो नि त। त्यहाँबाट पहिरो कटेपछि चाहिँ यहाँ तल यसरी हिँडेर जानुपर्छ। त्यहाँदेखि अर्को गाडी एक्सचेन्ज गरेर फिदिम पुग्नुपर्ने हुन्छ है। गाह्रो छ गाइस। फेरि फिदिम पुगेपछि पनि फेरि गाउँ पुग्नलाई धेरै समस्या छ, धेरै समस्याहरू कति बाधाहरू छन्। अब उछिन्दै जानुपर्ने हो, त्यो गाह्रो छ। त्यो म देखाइहाल्छु नि मेरो भ्लगमा। त्यसरी सब्सक्राइब हान्नुपर्छ टेक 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 टेक। अनि यस्तो घन्टी हुन्छ नि, यस्तो घन्टी के मन्दिरमा यस्तो घन्टी हुन्छ, त्यो पनि क्लिक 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 गर्नुपर्छ। अनि एएलएल के त्यो एएलएल के हो त्यो इङ्ग्लिस पढ्न आउँदैन, त्योमा क्लिक गरिदिनु होला सबैले ल, माया गर्नु पऱ्यो नि त। आमामामा, यस्तो तरिकाले आउने क्रममा जाँदा चाहिँ
लाग्दैन नि हामी हिँडेको 5 मिनट भएको छैन।
झापा जाने साथीहरू कतिजना, कति इलाम जाने साथीहरू होला। हामी चाहिँ तर फेरि एक्सचेन्ज गर्ने मान्छे साथीहरू पाइँदैछ त हौ। यस्तो गाह्रो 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 हुँदै पनि हामी चाहिँ आइरहेको छौँ। कता लाग्दै हुनुहुन्छ तपाईँ? झापा?
पश्चिम।
बहुत गाह्रो छ है, धेरै गाह्रो छ यात्रा। यसरी हामी हिँड्नु परिरहेको छ। अगाडि साथीहरू छ। उफ, टुक्लुक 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 लडिन्छ है, बिस्तारै हिँड्नु होला सबैजना। थकित फिल्डमा गाह्रो छ। यस्तो छ, तर ठिक छ। देश रुएको अवस्था छ गाई यतिखेर। अल अधिराज्य नेपाल गाह्रो भइरहेको छैन, बाढी पहिरोले गर्दा धेरै गाह्रो सिचुएसन आएको छ। हाम्रो पाँचथर पनि बहुत पीडित त छ नै नि हो यार, गाह्रो छ नि। यस्तो तरिकाले फेरि यो सिँढी सिँढी हिँड्नु भन्दाखेरि एकदम गाह्रो भइरहेको छ। ल यहाँ सबैले माया गरिदिनु पर्ने हुन्छ है ल। त्यो फिल्मको रमितेको भिर चाहिँ एकदमै चाँडै बनिनुपर्छ। गति देख्दा तीव्रता चाहिँ त्यहाँ देखेको छ, अझै चाँडै बनियोस्। सबैले पहुँच हुनेले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सपोर्ट त गर्नुपर्छ नि त, चाँडै बनिनुपर्छ। यात्रुहरूलाई सहजता त दिलाउनु पऱ्यो नि त। पक्कै पनि सरकारबाट राम्रै सहयोग मिलिरहेको होला। सदरमुकामबाट अलिकति माथि हो नि त हो नि, फेरि फिल्मको मेयरहरूले फेरि गरेन भने त फेरि मित्र प्रसाद काफ्लेले अर्को जित्दैन। त्यसैले छिटो गर मित्र प्रसाद काफ्ले। ओ यस्तो तरिकाले दुःख पाइरहेको छ हामी जनताहरू हेर्नु त यहीँ गाह्रो छ। म चाहिँ झन् यता मर्नु आँटेको रहेछु। ल गाइस त्यही हो, पाँचथरको त्यो भिड चाहिँ यत्रो रहेछ। बाँकी अब मलाई फेरि फिदिमबाट गाउँ पुग्दा निकै लाग्छ नि त। लगभग मैले त्यहाँ फेरि अर्को गाडी एक्सचेन्ज गर्न जाँदा त्यहाँ बाटोहरू एकदमै त्यहाँ पनि खराब खराब छ अरे भन्ने सुनेको छु, अनि त्यो पनि देखाउने छु। त्यसैले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। ल त यस्तो यस्तै छ, गाह्रो छ, सबैलाई दुःख छ, त्यो थाहा छ। च्यानल सब्सक्राइब चाहिँ गर्नु पऱ्यो, सबैले माया गरिदिनु पऱ्यो।